दाङको राप्ती गाउँपालिकाका पत्रकार एआई प्रविधि सम्बन्धी सिप सिक्न थालेका छन्। राप्ती गाउँपालिकाको आर्थिक सहयोगमा राप्ती प्रेस मञ्चले सोमबारदेखि राप्ती गाउँपालिकाको मसुरियामा आयोजना गरेको तालिममा सहभागी भएर उनीहरू यस विषयमा सिप सिक्न थालेका हुन्। एआई प्रविधि तालिममा सहभागी पत्रकार विदुर एमसीले बताउनुभयो, समाचार त लेख्छौँ तर प्रविधिको प्रयोग गरेर सजिलै समाचार लेख्न सिकिँदो रहेछ। मलाई त्यति ज्ञान थिएन, एकै दिनमा धेरै कुरा सिक्ने अवसर मिल्यो। अर्का सहभागी पत्रकार लक्ष्मी पोखरेलले बताउनुभयो, उहाँले त्यस्तै तालिमले पत्रकारलाई निकै सजिलो बनाइदिएको बताउनुभयो। मञ्चका अध्यक्ष अर्जुन कुमार अधिकारीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा भएको तालिम उद्घाटन समारोहमा बोल्दै अध्यक्ष विष्टले प्रविधिको अधिकतम प्रयोग गर्दै सत्य तथ्यमा ध्यान दिन सहभागी पत्रकारलाई सुझाव दिनुभएको छ।
राप्ती गाउँपालिकाले समग्र यहाँका आम नागरिकलाई सकारात्मक सचेतना पैदा गर्ने उद्देश्यले हामीले विभिन्न अभियानहरू सुरु गरिरहेका छौँ। त्यसमा यहाँ मिडियाकर्मीको विशेष भूमिका रहन्छ र मिडियाकर्मी साथीहरूले बिना पूर्वाग्रही, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बिना पूर्वाग्रही सत्य तथ्य समाचारलाई सम्प्रेषण गर्ने गरी चाहिँ यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि स्थानीय सरकारले यहाँहरूबाट अपेक्षा राखेको छ।
त्यस्तै नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्रऋषि चौलागाईले समयक्रमसँगै आउने नयाँ नयाँ प्रविधि तथा उपकरणहरूको सही तरिकाले प्रयोग गरेमा पत्रकारितामा मद्दत पुर्याउने बताउनुभयो।
डिजिटल प्लेटफर्ममा हामीले आफ्ना मिडियामा आएका सामग्रीहरू राख्ने चलन पनि छ र डिजिटल मिडियाको प्रयोग गरेर आफ्नो सामग्रीहरूलाई बलियो बनाउने, प्रभावकारी बनाउने पनि चलन बढ्दै गएको छ। यो डिजिटल मिडियाको प्रयोगलाई हामी यदि सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने हामी परम्परागत पत्रकारिताबाट पनि विमुख हुने स्थिति भोलि आउन सक्छ।
कार्यक्रममा राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका महासचिव पाण्डव प्रसाद शर्मा, प्रशिक्षक सुदर्शन रिजाल लगायतको विशेष उपस्थिति रहेको थियो। तालिममा राप्ती गाउँपालिकामा क्रियाशील 20 जना पत्रकारहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकहरूमा सुदर्शन रिजाल, पाण्डव प्रसाद शर्मा, विकास डाँगी, प्रमोद कार्की रहनु भएको छ। मञ्चका वरिष्ठ अध्यक्ष सन्तोष कुमार गुप्ताको स्वागत मन्तव्यबाट सुरु भएको तालिम उद्घाटन कार्यक्रमको सञ्चालन मञ्चका महासचिव ओमप्रकाश गुप्ताले गर्नुभएको थियो।